गर्ने, किन गर्ने, कति गर्ने भन्ने कुरा पनि त्यसमा समस्या थियो।
त्यसले योजनाको कुरा गर्छ। योजनाले के भन्यो? विकासको कुरा भयो भने योजनाले के गर्यो? कुनै पनि योजनाले, योजना भनेको चाहिँ एउटा के हो त भन्दाखेरि व्यवस्थापनको, तिमीले जस्तो पोस्ट कर्भको भनेर मैले अस्ति लेखाएँ नि होइन, जस्तो पोस्ट कर्भको लेखाउँदाखेरि चाहे जुनसुकै पनि विद्वानले, जुनसुकै लेखकले पनि चाहिँ के गरेका हुन्छन् भन्दाखेरि यो पिला चाहिँ नि केमा राखेका हुन्छन्? पिला केमा राखेका हुन्छन्? प्लानिङलाई सबैभन्दा पहिलो पहिलो चरणमा राखेका हुन्छन्, फर्स्ट स्टेपमा है।
सुरुमा राखेको हुन्छ।
पी भनेको जस्तो तिमीलाई यसो पिडिसिओ भनेर त राखेका हुँदैन नि, सबै केबाटै सुरु हुन्छ यो जहाँ पनि जुनसुकै विद्वानले पनि यो जुनसुकै
प्लानिङबाट।
पोस्ट कर्भबाट।
प्लानिङबाट।
विद्वानले लेखकले पनि दिँदाखेरि चाहिँ यो प्लानिङलाई चाहिँ केमा राखेका हुन्छन् भन्दाखेरि
सुरुमा।
सुरुमा।
सुरुमै राखेका हुन्छन्। यो सुरुको वर्ड चाहिँ प्लानिङ हुन्छ। भनेपछि यो एउटा हामीले सिम्पल हिसाबले बुझ्दाखेरि त प्लानिङ भनेको चाहिँ व्यवस्थापनको एउटा व्यवस्थापकीय कामको एउटा फर्स्ट पार्ट रहेछ यो प्लानिङ भने। तर यो खालि व्यवस्थापकले मात्रै युज गर्ने विषय नभएर प्लानिङले के गर्छ त भन्दाखेरि चाहिँ मैले हिजो के भने भन्दाखेरि के, कहिले, कहाँ,
कसरी?
कसरी,
किन?
किन, कसले। जस्तो तिमीले हिजो एकजना बहिनीले कि कसले भनेको थियो नि, डब्लुएच क्वेसन हो भनेर भनेको थियो नि, मोरलेस डब्लुएच मात्रै नभएर यस्ता प्रश्नहरूको जवाब खोज्ने जुन अग्रिम रूपमा तयार गरेको दस्तावेज नै के हो अथवा खाका नै के हो?
योजना।
योजना हो, योजना हो।
दस्तावेज मात्रै नभएर चाहिँ नि खाका, दस्तावेज।
WH5 sir.
हजुर हो, त्यसलाई हामीले के भन्यौँ?
WH5 खोजेको हो।
त्यो हो, त्यसलाई हामीले के भन्यौँ? त्यसलाई योजना भन्यौँ है।
एकजना बोलाउनु साथीहरू।
भनेपछि अब हामीले योजना भनेको यो भनेपछि विकास भनेको ऐ के अरे तिमी भाइ राजा, तिम्रो नाम के अरे ल भन त, ऐ विकासको कुरा गर्यौ नि तिमीले अघि विकास भनेको के हो भनेर एकजनाले भन्यो नि, के अरे तिम्रो नाम?
आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक, प्राविधिक, भौतिक र अन्य कुराहरूको उन्नति प्रगति गर्नको लागि कसरी गर्ने, के गर्ने, कसरी गर्ने, कहाँ गर्ने, किन गर्ने, कसरी गर्ने, कसले गर्ने भन्ने कुरा जनाउनुलाई नै विकास योजना भनिन्छ।
हो, अब यसलाई मैले अब तिमीले यो अलिअलि अलिअलि खाका आयो। अब यस्ता ठ्याक्कै विकास योजनाका मैले यहाँ सुन, मैले तिनवटा सेन्टेन्स लेखाउँछु जम्मा 3 सेन्टेन्स है। यो तिनवटा सेन्टेन्सबाट मैले तिमीहरूलाई अहिले एउटा एसाइनमेन्ट दिन्छु, क्लास एसाइनमेन्ट भर्खरको भर्खरै गर्ने गरी। यो तिनवटा सेन्टेन्स मैले कस्ता लेखाउँछु भन्दाखेरि तिनवटा सेन्टेन्सबाट लोकसेवा आयोगले विगतमा 3 पटक चाहिँ नि कुनै न कुनै हिसाबले यो तिनवटा सेन्टेन्सबाट पर्ने गरी क्वेसन सोधेको छ। भनेपछि यसको मैले अहिले यो तिमीहरूलाई जुन मिनिङ लेखाउँदैछु यसको यो विकास योजनाको सन्दर्भमा यिनी तिनवटा सेन्टेन्स मात्रै मैले देखाउँछु। तिनवटा सेन्टेन्सबाट कुनै न कुनै आयामको चाहिँ के गरेको छ लोकसेवा आयोगले
दिएको छ।
प्रश्न सोधेको छ।
प्रश्न सोधेको छ। पहिला पहिला त्यो तिनवटा सेन्टेन्स के हो त्यो अलिकति लेख ल। अब यहाँ लेख है। अब विकास,
सर, यो वित्त व्यवस्थापन चक्र भनेको के रहेछ?
हजुर, वित्त व्यवस्थापन चक्र भनेको एक किसिमले तिमीले के बुझ, बजेट चक्र बुझ।
वित्त व्यवस्थापन चक्र
वित्त व्यवस्थापन चक्रलाई एक किसिमले के बुझ,
गत साल
बजेट।
बजेट चक्र।
बजेट चक्र बुझ। हामी त्यो पछि पढ्छौँ न त्यसलाई। अब विकास योजनामा जाऊँ है। अब हामी यसको मिनिङ है। एक सेन्टेन्स कतिवटा? तिनवटा। मुलुकको सबैजनासँग कपी कलम छ प्यारा भाइ बहिनीहरू?
सर।
छ सर, छ।
छ सर, छ।
ल लेख्न थालौँ। मुलुकको अब हिजोकै कुरा जो दोहोरिन्छ यहाँ, आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक, भौतिक, प्राविधिक। अब सामाजिकलाई तिमीहरूले हिजो एकजनाले अलिकति फोकस गरेको थियो, मैले हो कि हो कि जस्तो पनि लाग्यो। र मानवीयलाई तिमीले सामाजिकबाट छुट्याएर अलिकति के पनि भन, मानवीय लगायत समग्र विकास गतिविधिलाई सुव्यवस्थित रूपमा सञ्चालन गर्न उपलब्ध सीमित स्रोत साधनको महत्तम, के शब्द लेखेँ मैले? महत्तम। महत्तम भने के इङ्ग्लिसमा? उपलब्ध सीमित स्रोत साधनको महत्तम। महत्तम भने के प्यारा भाइ बहिनीहरू?
अधिकतम
महत्तम भने के?
अधिकतम भन्न खोजेको कि?
अधिकतम पनि होइन। महत्तमलाई के भनिन्छ होला इङ्ग्लिसमा? हजुर, इफेक्टिभ होइन, इफेक्टिभ होइन, यसलाई अप्टिमम भन्छ। महत्तमलाई के भन्ने इङ्ग्लिसमा?
अप्टिमम।
अप्टिमम होइन। उपलब्ध सीमित स्रोत साधनको महत्तम रूपमा परिचालन गरी अपेक्षित प्रतिफल प्राप्त गर्न अधिकार प्राप्त निकायबाट तर्जुमा र स्वीकृत भई कार्यान्वयनमा लगिने पूर्व निर्धारित दस्तावेज नै विकास योजना हो। ल, एउटा सेन्टेन्स यो। मुलुकको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक, भौतिक, प्राविधिक, मानवीय लगायत समग्र विकास गतिविधिलाई सुव्यवस्थित रूपमा सञ्चालन गर्न उपलब्ध सीमित स्रोत साधनको महत्तम रूपमा परिचालन गरी अपेक्षित प्रतिफल प्राप्त गर्न अधिकार प्राप्त निकायबाट तर्जुमा र स्वीकृत भई कार्यान्वयनमा लगिने पूर्व निर्धारित दस्तावेज नै के हो? विकास योजना हो। ल, डेभलपमेन्ट प्लान भनेको के हो भन्यो भने एक नम्बरमा चाहिँ एउटा सेन्टेन्स यो लेख तिम्रो, मुलुकको आर्थिक सामाजिक, अब दिमागमा पनि राख्दै गर है भाइ बहिनीहरू, यो खालि कपीमा मात्रै नोट सारे केही काम छैन यहाँ। अब मैले पढाउने विषयवस्तुहरू ठाउँको ठाउँ कम्तीमा हो नि त मान्छेलाई अब चाहिँ प्रकृतिले पनि के गरेछ भन्दाखेरि अब लगभग एउटा नर्मल मान्छेलाई एकपटक चाहिँ सुनेको जानेको विषय चाहिँ नि 60, 70, 80% चाहिँ नि बिर्सिने बानी दिएको छ। त्यो विश्वव्यापी रूपमा चाहिँ मानव जातिलाई दिएको चाहिँ नि त्यो प्रकृतिले दिएको then हो। त्यसलाई अन्टिल एन्ड अनलेस त्यसलाई रिकल नगरेसम्म चाहिँ त्यो मान्छेले एकपटक भनेको कुरा चाहिँ के गर्दै जान्छ, बिर्सिँदै जान्छ। त्यही बिर्सिने बानीले गर्दाखेरि अहिले मैले के भनिरहेको छु भन्दाखेरि भाइ बहिनीहरू यो कपीमा सार लेख भनिराखेको छु मैले, पछि रिकल गर्नको लागि हो। तर पनि अहिले के गर्ने भन्दाखेरि चाहिँ ठाउँको ठाउँ सम्झिने के, ठाउँको ठाउँ सम्झिने, ठाउँको ठाउँ दिमागमा राख्ने, अनि भोलि चाहिँ सर एकपल्ट सर चाहिँ हेर्दाखेरि चाहिँ दिमागबाट चाहिँ त्यो बुझ्न सजिलो होस्। त्यस कारणले गर्दाखेरि कपीमा लेख्ने काम छँदैछ अनि दिमागमा पनि राख्दै जाने। मैले के भने मुलुकको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक, भौतिक, प्राविधिक, मानवीय लगायत समग्र विकास गतिविधिलाई सुव्यवस्थित रूपमा सञ्चालन गर्न उपलब्ध सीमित स्रोत साधनको महत्तम रूपमा परिचालन गरी अपेक्षित प्रतिफल प्राप्त गर्न अधिकार प्राप्त निकायबाट तर्जुमा र स्वीकृत भई कार्यान्वयनमा लगिने पूर्व निर्धारित दस्तावेज नै विकास योजना हो। र मैले अब यो इमान्दारिता साथ यसलाई यो एकजनाले चाहिँ इमान्दारिता साथ यो सेन्टेन्स भनौँ त ल, नहेरिकन कसले कति भन्न सक्छ? एकजना कुनै भाइ या बहिनी कसले कसले भन्ने ल भनौँ त। यो के भने मैले?
नितेश, ल भन नितेश, भन बाउ, नितेश हात उठाए। नितेश,
यही विकास योजना होइन सर?
अहिले मैले लेखाएको सेन्टेन्स तिमीले कति पूर्ण भन्न सक्छौ त्यति मात्रै भन्न खोजेको। ल भन,
मुलुकको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक, भौतिक, प्राविधिक,
नहेरिकन भन है बाबु, नहेरिकन भन, इमान्दारिता आफूसँग राख पहिला। ल नहेरिकन भन, ल भन, भन, ल भन, भन।
मानवीय लगायत समग्र विकास गतिविधिलाई सुव्यवस्थित रूपमा सञ्चालन गर्न उपलब्ध सीमित स्रोत साधनको अप्टिमम युटिलाइज गरी अपेक्षित प्रतिफल प्राप्त गर्न अधिकार प्राप्त निकायबाट तर्जुमा स्वीकृत भई कार्यान्वयनमा लगिने पूर्वनिर्धारित दस्तावेज नै विकास योजना हो।
हो, गुड। ल नितेशले भन्यो नि त। अब नितेशले भनेपछि अब अहिले यो तिनवटा सेन्टेन्स पहिला सकाम, त्यसपछि यिनका विभिन्न आयाममा चाहिँ मैले अहिले अलिकति छलफल गरौँला है भाइ बहिनीहरू। ल ठिक छ, अब सेकेन्डमा जाउँ। अब सेकेन्ड सेन्टेन्स 2, मुलुकको समग्र विकास प्रक्रियासँग सम्बन्धित दीर्घकालीन सोच, समष्टिगत लक्ष्य, उद्देश्य, रणनीति, प्राथमिकता, क्षेत्रगत स्ल्यास दिएर विषयगत, यो विषय स्ल्यास है, क्षेत्रगत अनि के स्ल्यास दिएर के विषयगत, विषयगत, लक्ष्य, उद्देश्य, रणनीति, कार्यनीति, कार्यक्रम र कार्यक्रम कमा अलि र नभन ल लगानीको बाँडफाँड, लगानीको बाँडफाँड र भन, अब धेरै किन लेख्नु, र अपेक्षित उपलब्धि समेटिएको पूर्व निर्धारित दस्तावेज जसले उत्पादनका साधनलाई कम उत्पादनशील के क्षेत्रबाट कम उत्पादनशील के क्षेत्रबाट बढी उत्पादनशील क्षेत्रमा र कम प्राथमिकता प्राप्त के प्राप्त क्षेत्रबाट कहाँबाट बढी
बढी प्राथमिकता प्राप्त।
प्राथमिकता प्राप्त क्षेत्रमा प्रवाहित गरी नियोजित र सुव्यवस्थित ढङ्गले विकास गतिविधि सञ्चालन गर्न मार्गदर्शन मार्गदर्शन गर्दछ। सोही दस्तावेज नै के हो? विकास योजना हो। ल ए प्यारा भाइ बहिनीहरू, ल लेख, के लेख्यो? मुलुकको समग्र विकास प्रक्रियासँग सम्बन्धित दीर्घकालीन सोच, समष्टिगत लक्ष्य, उद्देश्य, रणनीति, प्राथमिकता, क्षेत्रगत विषयगत लक्ष्यहरू, उद्देश्य, रणनीति, कार्यनीति, कार्यक्रम, लगानीको बाँडफाँड र अपेक्षित उपलब्धि समेटिएको पूर्व निर्धारित दस्तावेज जसले उत्पादनका साधनलाई के कम उत्पादनशील क्षेत्रबाट बढी उत्पादनशील क्षेत्रमा र कम प्राथमिकता प्राप्त क्षेत्रबाट बढी प्राथमिकता प्राप्त क्षेत्रमा प्रवाहित गरी नियोजित र सुव्यवस्थित ढङ्गले विकास गतिविधि सञ्चालन गर्न मार्गदर्शन गर्दछ। सोही दस्तावेज नै विकास योजना हो। आहा, सलल्ल बग्यो भएन यो? ल हेर त यहाँ सलल्ल बग्यो। ए नानी मैयाहरू खोइ कता निदायो कि क्या हो? साह्रै हो
सर, सिद्धि सर।
त्यो लोकल यो लेभल योजना होला नि, चाहे त्यो पर्सपेक्टिभ योजना होला नि, चाहे त्यो पेरियोडिक योजना होला नि, चाहे त्यो एनुअल योजना होला नि, all these योजना are related for what? Related with के? डेभलपमेन्ट एस्पेक्ट, विकाससित सम्बन्धित, इकोनोमिक एस्पेक्ट, आर्थिक विकास, आर्थिकसँग आर्थिक योजना भने पनि भन, विकास योजना भने पनि भन, यिनी सबै कुरालाई हामीले एउटै अर्थमा बुझ्छौँ। अब हाम्रो सन्दर्भमा चाहिँ नि हामीले लङ टर्म चाहिँ अथवा पर्सपेक्टिभ प्लान चाहिँ हाम्रो चाहिँ नि म्याक्रो लेभलमा चाहिँ बन्न सकेका छैन। हामीले बनाउने चाहिँ के हो? पेरियोडिक प्लान हो। पेरियोडिक प्लान भनेको चाहिँ आइदर 3 वर्ष प्लान हो, अरू के हो, 5 वर्ष प्लान हो।
5 वर्ष।
त्यसमा आधारित भएर चाहिँ हामीले चाहिँ एनुअल प्लान पनि बनाउँछौँ। अब यो हामीले भोलि यो कोर्समा पढ्दै जाँदाखेरि आवधिक योजना, त्यसपछि मध्यकालीन खर्च संरचना, त्यसपछि वार्षिक बजेट, नीति तथा कार्यक्रम, यिनीहरूको बिचको अन्तर सम्बन्ध भनेर पनि हामी छुट्टै के गर्नुपर्ने हुन्छ, हामी त्यहाँ पढ्नुपर्ने हुन्छ। मैले एउटा चित्रै बनाएर तिमीहरूलाई देखाउँछु। त्यसमा अहिले बल्ल हामी प्रवेश गर्दैछौँ, तिमीहरू चिन्तै नगर न भाइ। ल अब अर्को सेन्टेन्स चाहिँ नि तिमीलाई 3 है, 3 नम्बर, 3 ल म अब यहाँ इन्साइक्लोपिडिया पनि खोल्नु पऱ्यो नि त, त्यो एकैचोटि कहाँ आउँछ यो?
सर भन्दै लेख्नु है सर।
होइन भनेकै छु, यो बुझिनु त छ, अक्षर छैन र के समग्र विकास प्रक्रियासँग सम्बन्धित। तिमीलाई मैले ऐ भनेकैसित मैले अलिकति जोड दिन्छु। अब समग्र विकास प्रक्रियासँग सम्बन्धित के, कहिले, कहाँ, किन, कसले, कसरी, अरू केही छ? के, कहिले, कहाँ, किन, कसले, कसरी, यति भए पुग्यो। गर्ने
कसका लागि हुँदैन सर?
कसका लागि त अहिले आउँछ ल। गर्ने र प्राप्त उपलब्धिको वितरणको व्यवस्था हो। यसले भनेन ए नानी मैया, प्राप्त उपलब्धिको वितरणको व्यवस्था कसरी मिलाउने भन्ने
सर त्यहाँ कति पनि लेख्न पाएँ अझ सुनमाथि सुगन्ध हुने थियो सर।
जस्ता। लेख नि त, लेख, ल ल ल ल ल कति, ल ल सुनमाथि हिरै बनाउने के सुगन्ध बनाउँछौ या?
हुन्छ सर।
सुन त कहिले पनि बास्न त आउने या, त्यो गफ नदिउ तिमी त्यहाँ बेकार। सुनमाथि हिरा बनाउनु चाहिँ पाइयो बरु, सुनमाथि सुगन्ध, सुन जति राम्रो भए पनि सुगन्ध चाहिँ हुन्न के, त्यति पनि भन्यौ नि तिमीले भनेको कुरा पनि मान्यता दिएँ मैले। कसले कति कसरी गर्ने र प्राप्त उपलब्धिको वितरणको व्यवस्था कसरी मिलाउने भन्ने जस्ता प्रश्नको जवाब खोज्ने संयन्त्र जसले विकास प्रक्रियामा विभिन्न भूमिका निर्वाहकर्ताको भूमिका सुनिश्चित,
एउटा दुईटा भएन सर?
हजुर, सुनिश्चित कहाँ दुईटा भयो, सुनिश्चित गरी सुव्यवस्थित ढङ्गले विकास।
सर, दुईटा भयो।
भएको छैन त्यो शारदा आफूले।
के दुईटा भयो भने नानी मैया?
ठिक छ, ठिक छ सर।
हजुर हजुर हजुर,
हजुर, होइन, भूमिका भनेको सर मैले चाहिँ।
कहाँ भयो दुईटा? खै त्यसै गरिदिन्छु तिमी यहाँ गर्न दिशानिर्देश गर्दछ। सोही दस्तावेजलाई विकास योजना भनिन्छ, विकास योजना भनिन्छ। मुलुकको समग्र विकास प्रक्रियासँग सम्बन्धित के, कहिले, कहाँ, किन, कसले, कति, कसरी गर्ने र प्राप्त उपलब्धिको वितरणको व्यवस्था कसरी मिलाउने भन्ने जस्ता प्रश्नको जवाफ खोज्ने संयन्त्र जसले विकास प्रक्रियामा विभिन्न भूमिका निर्वाहकर्ताको भूमिका सुनिश्चित गरी सुव्यवस्थित ढङ्गले विकास गतिविधि सञ्चालन गर्न दिशानिर्देश गर्दछ, सोही दस्तावेजलाई विकास योजना भनिन्छ। आहा, कति अन्तिम सेन्टेन्सको यो मिनिङ भनौँ त, कसलाई आयो ल? अन्तिम सेन्टेन्स
म भन्छु।
यो चाहिँ मलाई नै आउँछ अहिले।
ल भन, ल भन भन, ल भन, के हो अन्तिम सेन्टेन्स भन।
मुलुकको समग्र विकास प्रक्रियासँग सम्बन्धित के, कति, कहिले, कसरी, किन, कसरी गर्ने, प्राप्त उपलब्धिको चाहिँ वितरणको व्यवस्था कसरी मिलाउने भन्ने जस्ता प्रश्नको जवाब खोज्ने समय जसले चाहिँ विकास प्रक्रियामा विभिन्न भूमिका सुनिश्चित गरी विभिन्न भूमिका विभिन्न निर्वाहकर्ताको भूमिका सुनिश्चित गरी सुव्यवस्थित ढङ्गले चाहिँ विकास
होइन, यो भनेको रोल प्लेयर, ल भन, रोल प्लेयरको रोल भने ल भन्नुभयो।
विभिन्न भूमिका निर्वाहकर्ताको भूमिका सुनिश्चित गरी हुन्छ सुव्यवस्थित ढङ्गले चाहिँ विकास गतिविधि सञ्चालन गर्न दिशा निर्देशन गर्दछ। सोही दस्तावेजलाई नै विकास योजना डेभलपमेन्ट प्लान भनिन्छ।
हो, यो को राजु बोलेको कि क्या? राजु हो? अब मैले यो सुन,
सर, यो सजिलो पनि छ नि त अरूको कम्पेरिजनमा।
के यो एक फेर यो पहिलो सेन्टेन्स छ नि, मैले के भने लगभग कहीँ न कहीँ यो तिनवटा सेन्टेन्सबाट लोकसेवा आयोगले तिनपटक क्वेसन सोधेको थियो।
डब्लुएच क्वेसन।
तिनवटा सेन्टेन्सले चाहिँ नि ला कभर गर्ने गरी तिनवटा क्वेसन आएको थियो विगतमा भनेको कारण जस्तो एक नम्बरको सेन्टेन्ससँग सम्बन्धित कस्तो खालको क्वेसन आएको थियो होला र यो म अहिले यतिले मात्रै त पुग्दैन, यो एक नम्बरको सेन्टेन्सलाई समेट्ने गरी कस्तो खालको क्वेसन आएको थियो होला, ल भन त, ल भन पहिलो सेन्टेन्स।
यसमा चाहिँ विकास योजना भन्नाले के बुझिन्छ, यसका आयामहरू भनेर सोधेको हुन सक्छ सर।
हो, निर्मल भने चाहिँ ट्यालेन्टै हुन्छ कि यो विकासका आयाम, विकासका आयाम भनेर चाहिँ सोद्धाखेरि अब यिनको तिमीहरूले एक एक लाइन चाहिँ एक एक चार चार लाइन चाहिँ नि यो चार चार लाइन चाहिँ नि थपेर चाहिँ यसको व्याख्या विश्लेषण गर्यो भने यो विकासको के पनि भइदियो, के पनि भइदियो, विकास
आर्थिक आयाम, सामाजिक आयाम।
आयाम।
आयाम, विकासको आयाम आर्थिक आयाम, सामाजिक आयाम, राजनीतिक आयाम, सांस्कृतिक आयाम, भौतिक आयाम, प्राविधिक आयाम, मानवीय आयाम, यिनी सबै विकासका के रहेछन् भाइ बहिनीहरू, प्यारा भाइ बहिनीहरू, यहाँ के रहेछन् यिनी विकासका
आयाम भयो।
आयामहरू।
Dimension of development.
आयाम रहेछ, dimension Of development. विकासलाई खालि आर्थिक आयामले मात्रै हेरे भएन, विकासलाई केले मात्रै हेरे भएन, आर्थिक आयामले मात्रै हेरे भएन, होइन।
Yes.
मानव विकास पनि त्यतिकै महत्त्वपूर्ण छ, होइन। सामाजिक क्षेत्रका विकासहरू पनि सामाजिक सांस्कृतिक आयाम पनि त्यत्तिकै महत्त्वपूर्ण छ है। अब अहिले पनि हाम्रो चाहिँ नि दुर्गम क्षेत्रतिर चाहिँ नि अब कतिपय चाहिँ नि होइन, अब हाम्रा जुन छाउपडी प्रथादेखि लिएर अस्ति भर्खर एउटा घटना घटेर चाहिँ नि यो संसदमा चाहिँ त्यत्रो चाहिँ व्यापक हङ्गामा भयो त्यहाँ, होइन। त्यो घटनासित सम्बन्धित लिएर यिनी सबै के आयामले काम गरे त्यहाँ?
सामाजिक आयाम।
विकासको आयाम छ। ए सामाजिक।
सामाजिक सांस्कृतिक आयामले काम गर्यो है। अब हामीले अहिले भौतिक हाम्रो जोड चाहिँ नि केमा छ अहिले? भौतिक विकासमा मात्रै जोड छ, त्यसले मात्रै पनि काम गरेन, होइन। अब प्राविधिक क्षेत्रको पनि त्यत्तिकै विकास गर्नु पर्यो। अब आइटीमा अहिले हामीले चाहिँ नि धेरै, होइन, आर्टिफिसियल इन्टेलिजेन्स र यो च्याट जिपिटीदेखि लिएर दुनियाँ चाहिँ नि तिम्रा ई गभर्नेन्स सिस्टम होइन, यो चाहिँ नि डिजिटाइजेसनका कुराहरू आए। यी सबै कतिपय अब यो सुरुङ मार्ग खन्नको लागि चाहिँ प्राविधिक क्षेत्रका कुराहरू पनि गर्नुपर्ने भयो। यी सबै नयाँ नयाँ प्रविधिहरूको जुन विकासमा चाहिँ नि जुन विकास इन्टरनेसनल लेभलमा चाहिँ डेभलप भएका छन्, तिनीहरूलाई पनि सँगसँगै लिएर जाने कुरा केले समेट्यो?
प्राविधिक आयाम।
प्राविधिक आयाम हो। भनेपछि हो, ल निर्मलले ठिक कुरा गर्यो, निर्मलले एकदम ठिक कुरा गर्यो। अब सेकेन्ड सेन्टेन्समा के आएको थियो होला? ल भन त, सेकेन्ड सेन्टेन्समा के आएको थियो होला?
एरिया वाइज विकासको
योजना र योजनाका तत्त्वहरू भन्ने, योजना कसरी निर्माण हुन्छ भन्ने छ।
को भन्यो फेरि यो तत्त्व भन्ने को? प्रकाश हो? प्रकाश हो को? प्रकाश हो?
प्रकाश। हजुर।
प्रकाश उपाध्याय हो?
हजुर सर, हजुर।
ल प्रकाशले के भन्यो? प्रकाशले के भन्यो? ल हेर सुन, प्रकाशले के भन्यो? प्रकाशले चाहिँ योजनाका के भन्यो? तत्त्व भन्यो, तत्त्व। ल योजनाको तत्त्व। यो बाहेक अरू केही होला? ल प्रकाशले भनेकोमा अरू कोही भाइ बहिनीहरूको चाहिँ काउन्टर छ अथवा कमेन्ट छ? ल
योजनाले समेट्ने विषयवस्तुहरू भन्ने पनि हुन सक्छ।
ल हो, ल ल यहाँ अर्को तिम्रो नाम के अरे?
एरिया।
निर्मलै हो?
होइन सर।
होइन होइन, अहिले तिमीले विषयवस्तु भन्ने को? विषय
योजनाका क्षेत्रहरू।
योजनाका क्षेत्र, योजनाको पख है, यो कहाँ लेख्ने ठाउँ अहिले छेको यो कताको हो? योजनाका क्षेत्र भन्नु है, यो कहाँ हो खै?
क्षेत्र हो सर, क्षेत्रका
है,
क्षेत्र पनि हुन्छ र?
होइन, योजनाका क्षेत्र, योजनाका क्षेत्र है।
यो आधारभूत पक्ष,
अब क्षेत्र अथवा अर्कोले के भन्यो?
पूर्व शर्त।
यसले आधारभूत पक्ष भन्यो होइन, आधारभूत पक्ष भन्यो। योजनाका के भन्यो त्यो? अर्कोले के भन्यो तिमीले? यसका विषयवस्तु भन्यो होइन? होइन होइन भाइ राजा? ल नानी मैयाले बोलेनौ, नानी मैयाले भन्यो कसैले?
महत्त्वलाई पनि यसले फोकस गर्छ नि,
विशेषता र महत्त्व।
आधारभूत पक्ष।
दायरा हुन्छ कि हुँदैन सर?
जे पाइन भने कि जे पाइन भने यहाँ पहिला यहाँ अलिकति ठ्याक्कै यो सेन्टेन्स हेरेर सेन्टेन्सको फोकस कता छ त्यो हेरेर भने कि तिमीले त्यहाँ सेन्टेन्सको फोकस हेरेर।
योजनाको आधारभूत तत्त्व होला नि सर।
आधार
योजनाको आधारभूत तत्त्वहरू उल्लेख गर्नुहोस्।
अब सुन,
यहाँबाट आवश्यकता महत्त्व पनि बनाउन सकिन्छ गुरु।
आवश्यकता हो नि, बनाउनु त अहिले के के सकिन्छ अहिले नआत्तिउ न, मैले तिमीलाई एसाइनमेन्ट दिनु त अहिले भर्खरै म दिन्छु। यहाँ अहिले चाहिँ थपक्क यहाँ हात दौरो बनाएर बस्छ यहाँ, अहिले म त्यति कहाँ छोड्छु तिमीलाई?
पहिलो अनुच्छेदबाट पनि अर्को प्रश्न बन्न सक्छ।
धेरै प्रश्न बन्ने कुरा नगर न। ए तत्त्व भन्ने प्रकाश हो।
हजुर।
अनि विषयवस्तु भन्ने को? विषयवस्तु कसले भनेको अरे? आवधिक योजनाका विषयवस्तु के हुन्, योजनाले समेट्ने विषयवस्तु के हुन्छन् भनेर सोधेको छ। ल हेर, विषयवस्तु हो। दिपले एक्ज्याक्ट लोकसेवाले सोधेको क्वेसनको क्वेसन। ए भाइ राजा बहिनीहरू, तिमीले के गर्यो भने जो मान्छेले क्वेसन बनाउन जान्दैन नि त्यसले लोकसेवा पास गर्न सक्दैन है। तिमीहरूको बानी के छ खराब थाहा? तिमीले उत्तर पढ्न जाने हौ, तर तिमीले के बनाउन जान्दैनौ?
क्वेसन।
हो, लोकसेवा पास गर्ने एउटा गुरु मन्त्र भनेको चाहिँ तिमीहरूले प्रश्न बनाउन जान्नु पर्यो। के बनाउन जान्नु पर्यो?
प्रश्न बनाउनु।
क्वेसन आउन सक्छ, ताकि यो क्वेसन आयो भने मैले यो उत्तर लेख्छु भन्ने कुरा बल्ल तिम्रो त्यो खप्परमा चाहिँ बस्दै जान्छ कि। अब अरूले दिएको नोट पढ्ने, अरूले बनाएको प्रश्नमा चाहिँ उत्तर त जसले पनि त्यो नेपाली मिडियममा लेखेको हुन्छ, तिमीहरूले चाहिँ घोक्न त सकिहाल्छौ नि तिमीहरूले।
बुझेर पढे त गराउन सकिन्छ सर।
हजुर हजुर,
राम्रोसँग बुझेर पढे त अरूको नोटहरूबाट पनि क्वेसन बनाउन सकिन्छ।
होइन, क्वेसन हो। अहिले दिपले कति राम्रो क्वेसन बनाएर त लोकसेवाले सोधेकै क्वेसन बनायो। अलिअलि अलिअलि चाहिँ नि अलिअलि त्यसको साथसाथमा प्रकाशले पनि बनायो। विषयवस्तु भन्नु र तत्त्व भन्नु के हो?
उस्तै हो।
योजनाले एउटा योजनाको दस्तावेज हुँदा के के कुरा चाहिन्छन् भन्दाखेरि के के चाहिन्छन् भन्दाखेरि त्यहाँ दीर्घकालीन सोच चाहिन्छ, समष्टिगत लक्ष्य चाहिन्छ, उद्देश्य चाहिन्छ, रणनीति चाहिन्छ, प्राथमिकता चाहिन्छ, क्षेत्रगत विषयगत लक्ष्यहरू चाहिन्छन्, उद्देश्य चाहिन्छन्, त्यहाँ रणनीति कार्यनीतिहरू चाहिन्छन्, कार्यक्रम चाहिन्छ, लगानी कहाँ कहाँ को कोले गर्ने त्यसको लगानीको बाँडफाँड चाहिन्छ, स्रोत व्यवस्थापन चाहिन्छ, त्यसबाट प्राप्त गर्ने यी कुराहरू समेटियो भने बल्ल त्यो चाहिँ के बन्न गयो? बल्ल त्यो के बन्न गयो भन्दाखेरि विकास योजना बन्न गयो, योजना बन्न गयो।
योजना,
ल हो, भनेपछि तिमीले भनेको योजनाको तत्त्व भनेर लेख, योजनाका आवधिक योजनाका अथवा विकास योजनाका तत्त्व के हुन्, आर्थिक योजनाका तत्त्व के हुन् भने पनि यिनी कुरा लेख्न पाइयो। योजनाका विषयवस्तु के हुन् भने पनि यही कुरा लेख्न पाइयो।
अब
16औं योजनामा ट्याक्कै यही छ सर, हजुरले जे लेख्नु भयो त्यही।
ए बाबु राजा, त्यो 16 होस् कि 15 होइन, मैले कहाँ म त्यहाँ घोकेर आउने मान्छे, म त इन्साइक्लोपिडिया आफै
अर्को विषय पनि उगाडेको छ, अङ्गहरू भनेको पनि यही कुरा हो सर।
हो ल ठिक छ, त्यो पनि गर्न सक होइन। त्यस कारणले यो त मेरो आफ्नै अङ्गले खुल्यो नि त, यो कहीँ न कहीँ किताबमा पाउँछु, न कहीँ पाउँछु, न कहीँ, यो त मेरो आफ्नो अब इन्साइक्लोपिडिया खुलिराखेको नि त यहाँ अहिले। अब सर यो च्याट जिपिटी।
सर फ्रेमवर्क भनेको पनि यही होइन?
हजुर,
फ्रेमवर्क भनेको यही हो नि होइन?
फ्रेम हो, मोटामोटी यही हो। ल हो, भनेपछि दुई फेरि क्वेसन आइसकेको रहेछ। एउटा के आएर रहेछ, विकासका आयामको बारेमा सोधेको रहेछ एक फेरि लोकसेवा आयोगले, एउटा अर्को विषय लोकसेवा आयोगले योजनाका चाहिँ विषयवस्तु भनेर सोधेको रहेछ, जसलाई हामीले योजनाका तत्त्व पनि भन्न सक्यौँ, अथवा तिमीले अब के के भन्न सक्छौ ती कुराहरू चाहिँ भन। अब तेस्रोको फोकस के थियो होला भन त? तेस्रोको फोकस
विकास प्रक्रिया
होइन। तिमीले के अलि राम्रोसँग हेर न प्रकाश, अहिले पनि प्रकाशले बोले हो। विकास प्रक्रिया, एउटा विकास प्रक्रिया। ल अब एउटा तिमीले के भन्यौ, खाका भन्यौ, विकासको के खाका, खाका। अर्को के ल भन, अर्को के ल भन्नु त, भन्नु त।
सर विकास योजना प्रक्रियाका आधारहरू।
प्रक्रियाका होइन, आधार त अलिक फरक भयो भाउ, आधार त मिलेन, आधार त मिलेन। अब
विकासमा संलग्न पात्रको भूमिका पनि हुन सक्छ।
ल एउटा यहाँ भूमिका हो, भूमिका भूमिका तिमीले के भन्यौ, भूमिका भूमिका विकास प्रक्रियाका के भूमिका निर्वाह होइन, भूमिका हो। ल अब अर्को के हरिहरले बोलेको हो यो, कसले बोल्यो?
मार्गदर्शन पनि हुन्छ होला।
जसले अगाडिपट्टि यसरी अघि बढ्ने भनेर चाहिँ दिशानिर्देश गर्छ, त्यो त स्वतः के भयो?
रोड म्याप हो
समय पनि होला नि सर, समय
कार्य पनि हुन सक्छ,
समय हुन सक्छ नि सर।
रोड म्याप हो कि क्या सर? रोड म्याप
समग्र विकास
विकासको प्रारूप
हो। अब अझै कसैको छ, कसैको छ अझै यसमा?
टाइम हुँदैन सर यसमा, टाइम।
विकासको संयन्त्र,
विकास योजना चक्र हुन सक्छ सर, जस्तै
समय अवधि
होइन। अब यसलाई
विकासको प्रारूप,
विकासको क्षेत्रहरू पनि होला।
अब सुन, हो, अब होइन, अब सुन यसो यसमा एक फेरि क्वेसन सोधेको छ।
विकास योजनाका के कस्ता संयन्त्र
होइन, ए भाइ ए रोल एन्ड एक्सन प्लान, यसको फोकस के हो? रोल एन्ड के एक्सन प्लान। यो विकास प्रक्रियामा को कसको भूमिका के हुनु पर्ला भनेर सोधेको छ एक फेरि। यो यसमा हाम्रो जस्तो 15 योजनाले के भन्छ, सार्वजनिक क्षेत्र, निजी क्षेत्र, अनि चाहिँ तिम्रो सहकारी क्षेत्र, सामुदायिक क्षेत्र भनेर चाहिँ 15 योजनाले भन्यो। त्यसो सार्वजनिक क्षेत्रभित्र पनि फेरि के भने छुट्टा, के भने छुट्टा, सङ्घको के हुने भयो, प्रदेशको के हुने, अनि स्थानीय तहको भनेर के भयो, यी सबैको आफ्नो आफ्नो भूमिका छुट्याइदियो कि छुट्याइदिएन?
छुट्याइदियो।
हो, त्यसलाई हामीले के भन्यौँ? भूमिका। तिमीले अहिले भनेको चाहिँ जसले भूमिका भन्यौ नि, के अरे तिम्रो नाम, भूमिका भनेको चाहिँ ठिक छ। र अर्को एक्सन प्लान भनेको चाहिँ के त भन्दाखेरि चाहिँ नि के, कहिले, कहाँ, किन, कसले, कसरी गरिन्छ भन्ने कुराको जवाफ दिने संयन्त्रलाई हामीले के भन्छौँ? कार्ययोजना भन्छौँ।
कार्ययोजना।
तिमीले जस्तो कुनै जाँचमा अब अहिले त पर्दैन, सहसचिव उपसचिवको चाहिँ जाँच दिनु बस्यो भने ल यो चाहिँ यसको समस्याको समाधानको उपाय लेख्दै त्यसलाई कार्यान्वयन गर्ने कार्ययोजना लेख भनेर भन्यो भने तिमीले के गर्छौ? त्यो कार्ययोजना बनाउँदाखेरि चाहिँ के भन्छौ? के गर्ने, कहिले गर्ने, कहाँ गर्ने, किन गर्ने, कसले अनुगमन गर्ने, कसले मूल्याङ्कन गर्ने, स्रोत साधनको व्यवस्था कसले मिलाउने, जिम्मेवार निकाय को हुने, होइन, सहयोगी निकाय को हुने, साधन स्रोत कति लाग्ने, यी सबै कुरा गर्छौ गर्दैनौ ए भाइ बहिनीहरू?
गर्छौँ सर।
हो, गर्नु त गर्छौ। पहिला नै यहाँ शाखा भएर देखाएको त्यो उपसचिवको कुरा कहाँ गर्ने बेला भयो अहिले यहाँ? अब एकैचोटि यहाँ
समयको पर्खाइ मात्र हो नि सर, पुगिहालिन्छ नि त्यहाँ।
ए त्यो त अहिले निलकोट लाग्यो भने कोही 4 वर्षमा हुन्छ, कोही 5 वर्षमा हुन्छ, कि त्यो हेर्दा हेर्दै मान्छेको जीवन त जान्छ, त्यो अब 4-5 वर्ष जान्दा के ठुलो कुरो छ त्यहाँ।
5 वर्षपछि उपसचिव।
दुःखै छ, दुःखै छ।
कहाँ त्यो चाहिँ नि त्यही हेर, एउटा कुरा के बुझ भन्दाखेरि मेरा प्यारा भाइ बहिनीहरूले, तिमी म त गाउँले पाखे मान्छे हो, हेर तिमीले कसरी बुझ्छौ, म सहरिया पनि होइन, जन्मिँदाखेरि चाहिँ नि अब मेरो शरीरमा अझै पनि त्यो आमाले चाहिँ नि गोबर फाल्दै भैँसीको गोबर फाल्दै तेल लाउँदै गरेको चाहिँ नि मेरो जिउमा अहिले पनि तेल त्यो गोबर गोबर गनाउँछ हेर है, गाउँले मान्छे। अब हामी यस्ता गाउँले पाखे नामले होइन, अथवा त्यो चाहिँ नि डोकोमा चाहिँ नि घाँस चाहिँ नि होइन बोकेर अनि चाहिँ नि खाली खुट्टाले चाहिँ कि स्कुलमा गएका यस्ता हाम्रा यस्ता राखे पाखे मान्छेको लागि चाहिँ नि जागिर खाने सबैभन्दा राम्रो उपाय भनेको लोकसेवा हेर। न मलाई मामा चाहियो न मेरो चाहिँ भान्जा चाहियो।
छ।
अब एसाइनमेन्ट भर्खरै क्लास एसाइनमेन्ट, अब अहिले भर्खरै क्लास एसाइनमेन्ट, यहीँको क्लास एसाइनमेन्ट यी तिनवटा सेन्टेन्सलाई ससाना टुक्रा बनाई पाँचवटाका दरले विकास योजनाका 15वटा विशेषता बनाउने। ल ल अहिले तिनवटा सेन्टेन्सलाई के गर्ने तिमीहरूले अब?
एउटाबाट पाँचवटा बनाउँदै 15वटा बनाउने।
चाहिँ नि ए अहिले जस्तो पहिलो सेन्टेन्स के भन? विकास योजना मुलुकको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक, भौतिक, प्राविधिक लगायतका समग्र विकास प्रक्रियासँग सम्बन्धित छ। एउटा के भयो? एउटा सेन्टेन्स भयो कि भएन? एउटा विशेषता भयो कि भएन?
भयो सर।
ए नितेश, हात मात्रै किन उठाउँछौ या तिमी या?
मुलुकको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक, भौतिक, प्राविधिक,
मानवीय लगायत समग्र विकास गतिविधिसँग विकास योजना सम्बन्धित हुन्छ। त्यति लेख्न सक्यौ? दुई यसले सीमित स्रोत साधनको महत्त्वपूर्ण रूपमा परिचालन गरी अपेक्षित प्रतिफल प्राप्त गर्ने लक्ष्य राख्छ। दुई। ए भाइ राजा, अलिअलि बुझ्दैछौ मैले भन्न खोजेको कुरा?
बुझ्दैछु सर।
बुझेर मात्रै के गर्ने? 15वटा सेन्टेन्स बनाउनु त कहाँ बुझ्यो अब खै?
सर प्रशासनिक हुँदैन? प्रशासनिक विकास, प्रशासनिक
अब हुने भयो, अलिअलि थप त्यहीँ। अब कहाँ के के जानिछु त्यही सबै थप्दैछु।
विकास योजना अधिकार प्राप्त निकायबाट तर्जुमा र स्वीकृत हुने गर्दछ।
हो, त्यो पनि भन।
स्वीकृत भई कार्यान्वयन गरिन्छ भनी भन्न मिल्छ होला नि।
मिल्यो। ल भन भन भन।
निरन्तर रूपमा चलिरहने बहुआयामिक एवं गतिशील हो।
एउटा पूर्वनिर्धारित दस्तावेज हो।
यो पूर्व निर्धारित दस्तावेज विकास योजना
दस्तावेज मानिन्छ पनि भन्न पाएन सर। विशेषता भइसकेपछि हो भन्नुभन्दा नि मानिन्छ भन्दाखेरि राम्रो हुन्छ कि शब्द।
के माने त्यो पहिला तिमीले लेखेर यहाँ मैले अहिले यहाँ नबोलिकन त्यहाँ लेखेर मलाई अहिले बुझाउ त। अहिले मैले अहिले तिमीलाई चान्स दिन्छु कि
विकास म भन्छु ल, एउटा विकास योजना चाहिँ अपेक्षित प्रतिफल
एउटा होइन, 15वटा बनाऊ त्यहाँ। एउटा एउटा किन भन्ने त्यहाँ 15वटा बनाऊ नानी म यहाँ।
अपेक्षित प्रतिफल प्राप्त गर्ने उद्देश्य राखेको हुन्छ।
ठिक छ, लेख नि त पहिला त्यहाँ। यहाँ मुख मात्रै नचलाऊ के के के। ए भाइ बहिनीहरू, मैले तिमीहरूलाई हिजो चारवटाको सम्बन्ध असाध्यै सौहार्द बनाऊ भने हो कि होइन?
हो सर, कपी, कलम, दिमाग र मुख।
मानौ भए मानौ तिमीले अब कस्तो क्वालिटीको बनाउँछौ के गर्छौ, अनि त्यो नितेशले बनाए जस्तो अथवा प्रकाशले बनाए जस्तो को कोले बनाए जस्तो त्यहाँ बनाऊ, त्यो बनाऊ, तिम्रो काम भयो। अब त्यो बनाइसकेपछि तिमीले एउटा काम पनि के गर्यो भन्दाखेरि अब थप काम गर्यो। यहाँ के काम गर्यो? तिनी विशेषतामा है, तिनी विशेषतामा के गर्यो भन्दाखेरि अब त्यसमा गर्नु लगाऊ। तिनी 15वटामा चाहिँ गर्नु लगाऊ। के भयो?
कार्य।
फेरि कार्य भनी
गर्नु भनेको उद्देश्य सर।
होइन, गर्नु भन्यो भने त्यो विकास योजनाको उद्देश्य भयो। विकास योजनाको के भयो त्यो? विकास के? विकास योजनाको के भयो त्यो?
विकास योजनाको उद्देश्य भयो, उद्देश्य भयो। ल, अब त्यसलाई तिनी सेन्टेन्सलाई तिमीले के भन? गर्न भन, के भयो? विकास योजनाको के भयो?
आवश्यकता।
आवश्यकता भयो। ल, आवश्यकता भयो। अब गर्ने भन मोटामोटी, त्यो के भयो?
कार्य।
विकास योजनाले सित सम्बन्धित कार्य भयो। गर्दछ भन, त्यो के भयो?
महत्त्व।
यसको के भयो?
महत्त्व हुन्छ सर, गर्दछ।
अब विकास योजनाले सुव्यवस्थित ढङ्गले विकास गतिविधि सञ्चालन गर्न कसरी योगदान गर्छ भनौँ, के लेख्ने भयो? कसरी भन, के भन्ने भयो? कसरी भन्यो, के गर्ने भयो?
गरेर भनेर थप्ने गर्ने भयो लास्टमा।
गरेर यो गरेर चाहिँ सुव्यवस्थित ढङ्गले विकास गतिविधि सञ्चालन गर्नलाई योगदान गर्छ, मुलुकलाई चाहिँ सही दिशातिर हिँड्नलाई योगदान गर्छ भन्न पाइयो पाइएन?
पाइयो।
हो, ल गुड। तिम्रो त 101 जम्मै ट्यालेन्ट छौ कि भन्ने शङ्का लाग्यो कि मलाई, अब देख्न पाएको छैन मैले, तैपनि अब छौ कि भन्ने शङ्का चाहिँ लाग्यो मलाई। अब केही छ तिमीले सुन्नुपर्ने भन्नुपर्ने केही छ भने भन।